सबैलाई नमस्कार। म अर्जुन भूषाल। 2060 सालदेखि सम्पर्कविहीन आफ्नो छोरा जेठो सन्तान हराएको पीडामा अहिले बुवा मलाई भेट्न आइपुग्नु भएको छ। बुवा नमस्कार।
नमस्कार।
बुवाको शुभ नाम?
मेरो यदु प्रसाद भट्ट।
यदु प्रसाद भट्ट। घर कहाँ बुवा?
घर लखनपुर 9 थियो पहिले, अहिले चाहिँ कमल 7।
कमल 7।
हजुर, पहिले ऊ हराउँदा चाहिँ लखनपुर 9 थियो।
छोराको नाम?
हेमराज भट्ट।
हेमराज भट्ट।
हजुर।
हराएको यतिका वर्ष भयो, कहाँ जान्छु भनेर जानुभएको थियो?
बम्बईसम्म पुगेको चाहिँ थाहा छ।
ऊ त्यहाँ हेरेर बोलिदिनुहोस् है।
बम्बईसम्म पुगेको चाहिँ थाहा पाइयो।
हजुर हजुर।
त्यस पछाडि खोइ न चिठी न खबर न मान्छे केही पनि छैन। आमाले सम्झेको सम्झै, भाइ बहिनीहरूले सम्झेको सम्झै, म पनि त अब सम्झिरहनु पर्यो। जेठो छोरो हराएको, बुढो भइसक्यो, अब यसो बिहेदान भएको पनि थाहा भएन। यदि भएको छ भने पनि अब हामी यो सहर्ष स्वीकार्छौँ, जस्तो जे भए पनि घर आउँदाखेरि राम्रो हुन्थ्यो। एकपल्ट बाँचेकै रहेछ मेरो छोरो, फलाना ठाउँमा रहेछ भन्ने मात्रै भए पनि धेरै ठुलो कुरो हुन्थ्यो।
हो।
अनि त्यस्तै भएर विरक्तिएर बसिरहेका छौँ बाबुआमाहरू।
आमाको नाम के हो?
आमाको नाम हरिमाया भट्ट, यहाँ आएकी छैनन्, घरमै छन्।
आउनु भएको छ रे? अरू दाजुभाइ छोराहरू कतिजना?
मेरा छोरो अब कान्छो छोरो टिकाराम भट्ट, छोरी सीता भट्ट। छोरीको बिहे भएको छ, बिर्तामोडमा छन्।
भने छोरा के भनेर निस्किनु भएको थियो? हराउँदा कति वर्षको हुनुहुन्थ्यो?
पहिले सुरुमा चाहिँ अर्जुन सर यो मान्छे 12 वर्षमा त्यत्तिकै भौतारेर बालकैमा हराएको। अनि सिबिन भन्ने संस्थाले, हजुर, त्यो 4 वर्ष पछाडि ल्याइदियो।
सिबिन हो।
बम्बईमा पुगेको थियो अरे, बम्बईबाट ल्याइदिएको होइन, काठमाडौँ अब बम्बईबाट काठमाडौँ अफिस आएछ। अनि काठमाडौँमा 1 वर्ष राखेर अनि घरैमा ल्याइदिएका थिए। अनि त्यस पछाडि घरमा 1 वर्ष बसेर अनि म पनि अब यसो रोजीरोटीको लागि कतारतिर जाउँ भनेर सोच्दै थिएँ। अनि हुन्छ म आइतबार हिँड्दैछु, काठमाडौँ जाँदैछु, तँ चाहिँ अब राम्रोसँगले घर सम्हाल पढ भनेर अब एटमा त्यतिखेर उसले 1-2 वर्ष छोडेको थियो पढाइ त्यो हराउँदाखेरि। अनि एटमा नाम लेखाइदिएर म आइतबार हिँड्ने भएको थिएँ, शुक्रबारै हरायो मान्छे।
ए ल, के नाम रे उहाँको?
हेमराज भट्ट।
हेमराज भट्ट सम्पर्कविहीन भएको यतिका वर्ष भयो। परिवारलाई आशंका छ कि ऊ भारततिर गएर बस्यो, आएन भन्ने छ। बुवा आमा परिवारका सदस्यहरू आत्तिनु भएको छ, छोरालाई भेट्ने चाहना छ। पहिलेदेखि हजुरको बसाइ यतै बुवा दमक?
हजुर, दमक होइन, लखनपुर भनेको अहिलेको कमल 7,
कमल गाउँपालिका 7 लखनपुर, पहिलाको लखनपुर अहिलेको कमल गाउँपालिका 7मा बुवाहरूको बसाइ छ।
पहिलेको लखनपुर।
आदरणीय दाई जहाँ हुनुहुन्छ परिवारको सम्पर्कमा आइदिनुहोस्। बुवा आमालाई तपाईँलाई भेट्ने चाहना छ। कुनै ठाउँमा अप्ठ्यारोमा पर्नुभयो कि समस्यामा पर्नुभयो कि कसैले समस्यामा पार्यो केही पनि थाहा छैन, आइदिनुहोस्। परिवार ठुलो कुरा हो, यसरी सम्पर्कविहीन भएर नबसिदिन आग्रह गर्छु। उहाँका बारेमा जानकारी राख्ने व्यक्तिहरूले नजिकको प्रहरी कार्यालय अथवा हाम्रा नम्बरहरू 98514941 9855051341मा फोन गरिदिन आग्रह गर्छु। यो हाम्रो म्यासेज, यो हाम्रो मानवताको खबर संसारभरि पुगोस्। नमस्कार।